ब्रेक सबै ब्रेक। हेलो नमस्ते सबैजनालाई, it's me Samir blog. So आजको ब्लगमा स्वागत छ तपाईँहरूलाई है। सो अहिले चाहिँ बिहानको ट्याक्कै 6 बजेर 53 मिनट गइरहेको छ। त्यहाँ अब म चाहिँ बजार बाराको लागि चाहिँ त्यहाँ अब कामसाम छ नि त, त्यहाँ जानको लागि चाहिँ म तयार भइसक्यौँ। अब त्यहाँ बसमा जानु लाग्छ। म चाहिँ दाइलाई पुर्याउनु लागेको छु त्यहाँ माथिसम्म, त्यहाँ बजारसम्म। छन त ऊ त्यहाँ यहाँ माथि नै मेन रोड छ, तर बिहान बस नपाउनु हो भने त फेरि यहाँ बस पाउँदैन, त्यही भएर अलि माथि नै पुग्नुपर्छ, बजारसम्मै पुग्नुपर्छ। त्यहाँ बजारमा चाहिँ उताबाट अर्कै बाटोबाट चाहिँ बस आउँछ क्या, 8 बजे, 8 बजेको बस यहाँबाट चाहिँ 8 बजे निस्किन्छ। त्यहाँ माथि पुग्दाखेरि त 11 12 त्यस्तै बज्छ है, केही छैन। म चाहिँ तयार सयार भएर है अब जर्सी लगाएको मैले। यो जर्सी अस्ति हेटौँडा 11बाट खेलेको थिएँ नि त म, उता 12 जिल्ला तराईमा है। जर्सी चाहिँ त्यतिखेरको जर्सी हो यो, पछाडि हेटौँडा 11 भनेर लेखेको छ नि त। मालहरू छ नि त अस्ति। यो चाहिँ त्यो हुन्छ नि, त्यो उसमा जित्या हो, उत्कृष्ट खेलाडी। यो चाहिँ यो के भन्छ, यहाँ कैलाशमा अस्ति जितेको थियो नि त, फर्स्ट भएको थियो नि त त्यतिखेरको। यो चाहिँ यो अस्ति यो चौकीटार भन्ने ठाउँमा भएको थियो। यो चाहिँ यो नि बेस्ट प्लेयरकै हो। यता नि हो, यो चाहिँ परार सालको हो कि पोहोर, ए परार सालको यो चाहिँ, यो नि बेस्ट प्लेयर हो। टुर्नामेन्ट बेस्ट के भनेर लेखेको हो यो, अर्को नदेख्ने रहेछ है। यहाँ तिनवटा छ, त्यहाँ अर्को पनि त्यहाँनिर छ। मैले यति चाहिँ हल्का मलाई चाहिँ यो चाहिँ राम्रो लाग्यो, यो तिनवटा मध्येमा यो चाहिँ दामी लाग्यो कि होइन, दामी छ नि त यो। यस्तो टल्किरहेको यही स्या स्या हालेर खान नि मिल्ने टाइपको क्या। अरूभन्दा नि यो चाहिँ बेस्ट लाग्यो कि, यहाँ मुकुट जस्तो छ नि त, त्यही भएर नि एकदम दामी है। त्यसो हेर्दाखेरि चाहिँ दामी छ। अब त्यही हो है, मैले चाहिँ अब यो चाहिँ अस्तिनाको गेम फर्स्ट भएको थियो नि, त्यतिखेर बेस्ट प्लेयरको। पोहोर साल चाहिँ बेस्ट स्पाइकर पाएको थिएँ मैले। यो चाहिँ माथि उसमा छ, काठमाडौँमा राखेको थियौँ। यता अर्को पनि छ त्यहाँ अघि देखाएको थिएँ नि, त्यो चाहिँ परार सालको हो, त्यो चाहिँ बेस्ट प्लेयरको थियो नि, त्यतिखेर पनि फर्स्ट भएको थियो नि त। पोहोर साल चाहिँ सेकेन्ड भएको थियो, सेकेन्डको बेस्ट स्पाइकर दियो भनौँ न। यो हाम्रो यता चाहिँ कैलाशमा वर्षमा एकचोटि गेम हुन्छ है, मेयर कप के के भन्छ कि, अब त्यस्तै त्यस्तै हुन्छ। ठिक छ भाइ, म चाहिँ अब निस्किनु लागेको छु। अब बसमा जाने भनेको है, भाइ जानु लाग्यो अरे, भाइको अटो छ नि त, फेरि अटोमा पनि चल्दिनु लाग्यो। अब खोल्नु मिल्दैन क्या है, यसलाई झोलालाई पछाडि राखिदिउँ। अब अटो लगेर जानु अरे है, अटो लगेर जाँदा भन्दा नि त्यहाँ अब दिदीहरू आउँदै हुनुहुन्छ अरे, त्यहाँ लिन जानु लाग्ने भए पनि मलाई पनि फाइदा भयो नि त, नभए यसो बसमा जाने सोचिरहेको थिएँ मैले, अब अटोमा पनि गइदिने। भाइ आउँदै ह, चाबी के बिर्सेको भन्थ्यो है, चाबी लिएर आउँदैछ। अब चल्दैन कस्तो यार, त्यो कस्तो पानी अब यो सुक्छ एकछिनमा। अब त्यही हो, यहाँबाट चाहिँ त्यहाँ अब गल्छी भन्ने ठाउँमा चाहिँ त्यहाँ दिदीहरू आउँदै हुनुहुन्छ अरे, त्यहाँ लिन जानु लाग्छ भाइ चाहिँ। त्यहाँ पुगेर फेरि त्यहाँबाट दिदीहरूलाई त्यहाँ दर्शन गर्न जानु लाग्नु भएको अरे, रिकुसोरे थान भन्छ है, दिदीहरू भेनाजुहरू आउँदै हुनुहुन्छ अरे, त्यहाँ दर्शन गर्न चाहिँ जानु लाग्नु भएको अरे। अब त्यो भाइले चाहिँ पुर्याउनु लाग्यो अटोमा फेरि। त्यही म पनि रेड सिट भयो, मलाई पनि फाइदा भयो। त्यहाँ सिक्री रोडसम्म त जाने मिल्यो नि त, त्यहाँबाट बसमा अर्को बसमा चढेर जाने के चलाउनु। त्यही हो, भाइ पनि आइसकेको रहेछ। ल अटो स्टार्ट नभएर ठेल्नु पऱ्यो, हा गाह्रो है। स्टार्ट भएन यार। तोसल तोसल भाइ, सोचबाट तोसी मरपट्टि अङ्गे तोर हान ङ्याम तोजर भाइ ल आउन ना त आङ चत्ते ngani nang ल। अब पावर निकाल्नु पर्यो। नचले स्टार्ट नभएर अटो ब्रेक छ ब्रेक चुजलाई तो यो ग्याम आग्रे त केन पछाडि ठाउँ तम
ngai kan kita la bam dala
हानि लो है मुगाइ मारबाटी त किलो
karlasi suringi
ए ख्रेगो ख्रेगले ख्रेगो तम
lo
केसी आना मोटी तम पुरन मोटी ल फेरि तो यो थमा
ya do ba yak
तर के पर्ने
age ore kan
के
ganko ngai
के यो एकजनाले त सक्दैन स्टार्ट नभएर टक्क लगाएर स्टार्ट भयो बल्ल तल्ल बल्ल तल्ल स्टार्ट भयो। अब चाहिँ हामी निक्लेको, त्यहाँ अब दिदीहरू आउँदै हुनुहुन्छ अरे, त्यहाँ दिदीलाई लिन गएर त्यहाँबाट दिदीहरू चाहिँ त्यहाँ अब मासतिर फेरि चढ्दैन होला, त्यहाँ पुगेर फेरि ठेल्नुपर्छ गाह्रो। बल्ल तल्ल स्टार्ट भयो यार। त्यहाँ यो अटो ठेल्दा ठेल्दै मान्छे मर्छ। त्यहाँ जाउँ ल, नचढ्ने रहेछ गाह्रो यार। अब त्यहाँ माथि पनि चढ्दैन, त्यहाँ पनि ठेल्नुपर्छ। बाइक आइरहेको रहेछ अगाडि, यहाँ पनि चढ्दैन क्या हो। हङ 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 चढ्यो। लड्यो भन्दा फेरि बिजोग हुन्छ नि त। अब त्यही हो, त्यहाँ बजारमा चाहिँ पेट्रोल सेट्रोल पनि हाल्यौँ। अब चाहिँ त्यहाँ दिदीहरूलाई लिन जाँदैछु, हामी दुईजना हुँदैछ। त्यहाँ उकालोतिर यस्तो ठेल्नु पऱ्यो खै है, ठिकै छ। दिदीहरू भएको ठाउँमा पुगेर चाहिँ हामी भेट्छौँ, अब टाइम लाग्दैन, अब 10 मिनट जतिमा चाहिँ पुगिन्छ ल। त्यहाँ दिदीहरू भएको ठाउँमा पुगेर चाहिँ हामी भेट्नुपर्ने हुन्छ ल। टक्क लगाएर है यहाँ अब म चाहिँ अगाडि बस्नुपर्ने हुन्छ, दिदीहरू है भइसक्यो पछाडि लसोमा
आउनु खै खबर
ओइ भान्जी
हजुर हुनुहोस् खै
नमस्ते गरिदियो, नमस्ते गरिदियो,
लु लु स्यो किलो चसी लाग्यो त मार्छ। म चाहिँ अब अगाडि बस्नु पऱ्यो नि त फाइनली है। दिदीहरू नआउनु भयो, दिदीहरू भान्जीहरू है, भान्जी मामालाई चिन्नु नि क्या भान्जीले।
नमस्ते गरिदियो न, नमस्ते गरिदियो।
नमस्ते, डराएर हिँड्दा रहेछ।
रोटी खाएर
पछाडि थन्जे त ल मामा, जोलाई पछाडि थन्जे।
हजुर
ट्र्याक्टर चाहिँ खाना कसैले दिँदैन र।
अब चाहिँ हामी चलिन्छौँ, अब अगाडि बस्नु पऱ्यो नि त, पछाडि हटाउँदैन। टक्क लगाएर हामी चाहिँ अब रिङ्केश्वरी दर्शन गर्न जाँदैछु। यता भाइ यता बाहिर, अनि पछाडि भेनाजहरू अनि दिदीहरू हुनुहुन्छ, जाँदैछु है। अब अहिले चाहिँ टाइम ठ्याक्कै अब 10 बजेर 46 मिनट गइरहेको छ, अब 11 बजीतिर पुग्छ होला। ठिकै छ है, मौसमहरू ठिकै भइरहेको। अघि चाहिँ पानी पातला पातला जस्तो भइरहेको थियो, अहिले त छैन, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, जस ठिक्कको मौसम भनौँ न। अघि अटो नचढेर यार खेल्नु परेको, ठिकै छ है। जस्ट हामी चाहिँ यहाँ दर्शन गर्ने ठाउँमा चाहिँ आइपुग्यो, यहाँबाट भित्र छिर्नुपर्छ। टक्क लगाएर देख्न सक्नुहुन्छ। अस्ति जात्राको टाइममा यस्तो मान्छे थियो है यहाँनिर, सामान यहाँ यहाँ यस्तो सामान थियो कि अहिले छैन कि।
याङनिम बर दौ वा याङनिम पहिला दर्शन गरिदिनु वा सामजम
प्रसाद लिएर जानु नि एउटा।
अहिले फर्किँदाखेरि
प्रसाद त अघि नै किनिसके तल।
यहाँबाट चाहिँ त्यही आधी घन्टामा पुगिन्छ होला है। अनि पाँचजना भान्जी भेनाजु दिदी भाइ यता म यता। पहिला यस्तो भिड हुने कि यहाँनिरदेखि नै भिड हुने कि आज त छैन खासै। मामसँग नहिँड्ने भान्जी
किन नहिँड्ने, हिँड न। अझ 800 मिटर हो यार।
800 मिटरमा टाढा छ, टाढा उतै पुग्नुपर्छ। यो डाँडाको पछाडि के यस्तो टाढा छ कि जाँदैछु।
त्यो डाँडामा
चुकङ ऊ क्याङबाट ऊ ए थेलन्ज थेरिन्ज दोम हाफ दावा
फेरि त माथि त हो।
अनि त्यहाँनिर रहेछ त उस्तो खतराको
त्यो मन्दिर र म
सोचिदो मलाई।
नयाँ बनाउँदै
मन्दिर जस्तो देखिरह दामी। ल टक्क लगाएर हामी चाहिँ पुग्न लाग्यो है। यहीँ तल हो जाँदैछु। हाम्रो यस्तो दामी है, दामी भइरहेको छ। तपाईँहरू नि आएर यसो है दर्शन सर्शन गर्नु होला। दामी ल यो नि त होइन, आजको दिनमा त मान्छे नहुने भन्ने त मैले त मान्छे टन्नै रहेछ कि। ल ऊ त्यहीँ हो, त्यहीँ पछाडि पुग्नु पर्ने हामी चाहिँ। फाइनली हामी चाहिँ पुगिसक्यौँ। अब दर्शन सर्शन अस्ति नै गरेको थियौँ गर्न चाहिँ। अब त्यहाँ दिदीहरू है भेनाजुहरूसँग आएको थियौँ नि त। अब हुन्छ नि त मान्छे त यार आजको दिनमा नि टन्नै रहेछ है। त्यहाँ चप्पल लगाएर पनि जानु मिल्छ होला त्यहाँ अगाडि। अब गइदिउँ न, आऊ न आऊ न त्यहाँ जाउँ उता साइडमा। आऊ कि म एक्लै भएँ यार त्यहाँ। आऊ न। आमा यस्तो दामी भइरहेको है। आउन चाहिँ अस्ति नै आएको थियौँ, चप्पल लगाएर हिँड्नु चाहिँ के जाने अरे। तिम्रो फोटो खिच्नुपर्छ? दामी है, मान्छेहरू पनि टन्नै रहेछ। मैले त मान्छे एउटा पनि छैन भन्दा नि त मान्छे त टन्नै रहेछ यार। त्यहाँ छ यहाँ बस्ने हो है हामी चाहिँ। त्यहाँ अब दिदीहरू भेनाजुहरू त्यहाँ पूजा गरेर आउनुहुन्छ।
आइफोन।
आइफोनमा जतिकै आउँदो रहेछ साँच्ची है। त्यो यहाँ एकछिन वेट गर्छौँ दिदीहरू भेनाजुहरूलाई। त्यही हो त्यहाँ यस्तो दामी देखिरहेको है। म बजारबाटै भनेर आएको थिएँ, त्यहाँ आइपुगेँ। त्यहाँ छ बजारबाटै जाने हो एकछिन म। दिदीहरू भेनाजुहरू है आउनु भएको रहेछ। अब हुन्छ नि त साथी हुन्छ नि त, भान्जी भेनाजु दिदी आउनु भएको रहेछ। अब साथी जस्तो पनि हुन्छ भनेर आइदिएको, नभए त म उता जानु लाग्थेँ नि त बजारबाटै। ठिक छ, अब यहाँ एकछिन वेट गर्छु अनि दिदीहरू भेनाजुहरू आउनुहुन्छ, अनि त्यसपछि फर्किनु पर्ने हुन्छ। जस्ट यहाँ चाहिँ अब दर्शन सर्शन गरेर चाहिँ सकिसक्यो भने त भान्जी दर्शन गर्यो?
गऱ्यो भन्न, ऊ त्यहाँ बोल्न नमस्ते गर्छ, बोल्नुपर्छ नि।
कि आऊ मामसँग आऊ यहाँ एकचोटि आऊ त, आऊ दर्शन गर्यो? त्यहाँ नचढ, ऊ त्यहाँ लड्छ भान्जी। आऊ आऊ मामसँग जाने, मसँग त बस्नै मान्दैन भने क्यारे। आमा खुट्टा त यार झर्छ, यस्तो चिसो अघि हामी देखिरहेको छ नि त। अब चाहिँ हामी जानुपर्ने हुन्छ। ल फोटो खिचौँ, आऊ यता यता बस। चुरी चुरी त सिउछ ल ठिक छ गर्छौँ न। ओ भान्जी आऊ यता आऊ, आऊ लास्ट एकचोटि खिच्ने आऊ। दर्शन सर्शन गरेर चाहिँ हामी अब निक्लेको है। भान्जी एक्लै हिँडिरह। भान्जी ओइ किन एक्लै हिँडेको?
भान्जी एक्लै नहिँड न, मलाई पनि लगेर जाऊ न। भान्जी दर्शन गर्यो? दर्शन गर्यो? एक्लै आफ्नै तालमा हिँडिरह। यता यता हो, यता। ए यहाँ माथि फोटो खिच्ने। आऊ ले त कस्तो के हो। आऊ ल बिस्तारै। हाङ हाङ। ल ल हिँड। ओ यहाँ फोटो खिच्ने। अब हिँड त अगाडि। मसँग आउनै मान्दैन है। अब यहीँ फोटो खिच्ने है। मम्मी बुवाहरू आउँदै हुनुहुन्छ ल, मम्मीहरू पनि आउँदै हुनुहुन्छ। अब यहाँ फोटो खिच्ने। ए
बनाउँदो रहेछ है।
दामी। उहाँ पुगिसक्यो भान्जी एक्लै दौडेर हेर। दिदीहरू भेनाहरू पछाडि हुनुहुन्छ नि त। भान्जी भाइ बिस्तारै हिँड्नु त, भनेको मान त। अहिले भूत आउँछ। ओइ लड्छ बिस्तारै। बिस्तारै बिस्तारै
तिमी झन् लड्छ।
भान्जी बिस्तारै हिँड्नु, अहिले भूत आउँछ। भान्जी एक्लै। मम्मीहरू त उता गएको भान्जी, ऊ मम्मीहरू छैन हेर त, ऊ छैन ऊ। मम्मी र बुवा त उता जानुभएको। बल्ल मान्यो। ऊ आउँदै हुनुहुन्छ। बिस्तारै हिँड्नु, बिस्तारै लड्छ कि। ल मसँग आउनै मान्दैन कि, भनेकै मान्दैन, एक्लै आफ्नै तालमा हिँडिरह। दिदीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ अस्ति नै आएको थियौँ नि त, भाइ र म चाहिँ अस्ति नै आएको थियौँ। अनि दिदीहरू चाहिँ अस्ति आउनु भएको थिएन, सो त्यही भएर आज आउनु भएको थियो। मान्छेहरू त त्यहाँ माथितिर नि के मान्छे जान्छ क्या। बिस्तारै हिँड्नु भान्जी, मम्मीहरू आउँदै हुन्छ। टन्नै छ नि त मान्छे। आज म मान्छे हुँदैन भन्नु ठानेको थिएँ नि त मान्छेहरू है, टन्नै हुँदो रहेछ। शनिबार हो नि आज। ल है, ल भान्जी ल हिँड त, बिस्तारै हिँड त ल भान्जी है। यस्तो भिडमा नि एक्लै आफ्नै तालमा है हिँडेर। बिस्तारै हिँड्नु, बिस्तारै। मसँग आउनै मान्दैन भान्जी। मेरो हात समाउँदा मैले तिमीलाई पैसा दिन्छु कि, फ्रुटी दिन्छु, पैसा दिन्छु। जिसाएर हिँड्दा ल। ऊ मम्मीहरू आउनु भएको छैन हेर त, खोइ मम्मीहरू खोइ फर्केर जानुभएको उता छैन हो हेर त। मम्मी छ कहाँ खोइ छैन पो। अब फोटो खिच्ने ल, एउटा फोटो खिच्ने के भनेको अब हिँड। दिदी भेनाजहरू पछाडि आउँदै हुनुहुन्छ, हामी दुईजना चाहिँ दौडेर जान्छ। दौडे दौडे एक्सर्साइज हुन्छ नि त। अब दौडेर जान्छु, कति मिनट पुगिन्छ है।
हिँड्नु नसकेर नि।
दौडी दौडी अब त्यहाँ रोडमा पुगेर पर्खिन्छु। हट, कोसिस गर्नेवालाको हार कभी नै हो त भन्नु। दौडेर जाने भनेको नसक्ने रहेछ। दिदीहरू आउँदै हुनुहुन्छ। दौड्यो नि दौड्यो। भलिबल प्लेयर भएर यसरी होइन थकाइमा र बस्यो भने त हुँदैन नि त। जस्ट हामी चाहिँ यहाँ दर्शन सर्शन गरेर चाहिँ निक्लिसक्यौँ है। अब त्यही हो, खाजासाजा अब खाना खाएन है, भोक लागिरह। अब त्यही हो, त्यहाँ अब शिखरकोट पुगेर चाहिँ त्यहाँ दिदीहरू है भेनाजुहरू हामी चाहिँ त्यहाँ छुट्टिएर चाहिँ म उता बजारबाट जान्छु। भोलि पर्सिदेखि गेम छ नि त, पर्सिदेखि गेम छ। अब गेममा चाहिँ जान्छु कि जाँदैन त्यो फिक्स छैन, तर है बोलायो भन्दा गेम खेल्न पनि चलिदिन्छु म। त्यहाँ दिदी त्यहाँ माला साला किन्दै हुनुहुन्छ, त्यहाँ भाइ र भेनाजु त्यहाँ तल भान्जी पनि त्यहीँ रहेछ। अब त्यही हो, हाम्रो अटो त्यहाँ अगाडि राखेको छ। मान्छेहरू त आमा मैले सोचेको नि थिएन यार यति मान्छे हुन्छ भनेर। हेर्नु नि ल, टन्नै के मान्छे त है। त्यहाँ दुईवटा गाडी है रिजर्भ गरेर आएको रहेछ नि त। आज शनिबार भएर नि होला कि हाम्रो अटो यता छ। अब त्यही हो, खाजा साजा। भान्जी आऊ त, ओए आऊ। भान्जी मसँग आउनै मान्दैन कि त। अब त्यही हो, अब चाहिँ त्यहाँ अब खाजासाजा खान्छौँ। अनि त्यसपछि शिखरकोट भन्ने ठाउँमा त्यहाँ बजार छ, बजारमा चाहिँ दिदी भेनाजु हामी छुट्टिन्छ। त्यहाँबाट म उता जान्छु नि त, म काठमाडौँ जाने बाटो उता बजारबाटै है, त्यहाँ पुगेर अनि त्यहाँ अब काम छ। त्यही हो, दिदीहरू चाहिँ त्यहाँ अब छुट्टिनुहुन्छ। धादिङ पुग्नुपर्छ नि त दिदीहरू, टाढा छ, यतै बसेको भए हुन्थ्यो। अब काम छ अरे भनेर है जानुहुन्छ अरे। भान्जी फेरि मसँग आउनै नमान्ने। आऊ त भान्जी आऊ, भान्जी आऊ त।
अटो आउने हौ।
दिदी यता हुनुहुन्छ, भेनाजु त्यहाँ। ओए बाइक आयो, ओए बाइक आइरह कहाँ दौडिरह। अब चाहिँ अटो ठेल्नुपर्छ नि त। स्टार्ट भएन भने त म अटो ठेल्छु। स्टार्ट भयो कि हेर त, स्टार्ट भएन भने त ठेल्नु पऱ्यो। पछाडि भयो बाइक चाहिँ। स्टार्ट होस्, start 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 start. एकछिन ट्राई गर न।
अझ
जय शम्भो। फेरि एकछिन ट्राई गर त, ट्राई ल है।
तसलो
ऊ फेरि दुःख दिनुभयो मलाई। ए लास्ट तिनचोटि ल, तिनचोटि
अझ जस्तो
हुँदैन है। ल त ल, म ठेल्छु, एउटा हातले ठेलिदिन्छु ल। ल ल ल, हामी दुईजना ल। आमा यस्तो मान्छे अगाडि बिल्ला भएर त हाम्रो अटो त ठेल्नु पऱ्यो। ल चढेर स्टार्ट गर। यसरी ठेल्नु पऱ्यो। यो अटोले यस्तो दुःख दिन्छ कि ठट अघि आउँदाखेरि नि 10-15 ठाउँमा के ठट ठेलेको थिएँ नि त मैले। दुःख दिने दुःख दियो मान्छेहरू त है धन्नै रहेछ आजको दिनमा नि। अब त्यही हो, चढेर जान्छ। जस्ट म चाहिँ है त्यहाँ अब बसमा आएको थिएँ, बसबाट भर्खर ओर्लिएर चाहिँ त्यहाँ घर जाँदैछु बजारबाट है। अब त्यहाँ दिदीहरू है भेनाजुहरू भान्जीहरू चाहिँ त्यहाँ शिखरकोट बजार है त्यहाँ छुट्टिनु भयो। त्यहाँबाट चाहिँ अब धादिङ पुग्नुपर्छ नि त, टाढा हो, सो त्यही भएर चाहिँ त्यहीँबाट जानुभयो। म चाहिँ यता आइदिएको। अहिले चाहिँ ठ्याक्कै अब कति 3:30 भइरहेको छ नि त टाइम, ठ्याक्कै 3:30 भइरहेको छ। अब त्यही हो, बिहानै बिहानै निस्क्या हो नि त म त्यहाँ अटोमा है। अटो यस्तो ठेल्यो कि नचढेर अटो त्यही हो, यस्तै भयो। त्यहाँ अब दिदी भेनाजुहरू त चाहिँ त्यहाँ मन्दिरमा आउनु भएको रहेछ नि त, मन्दिरमा दर्शन गर्न है। हामी चाहिँ अस्ति नै गएको थियौँ, अस्ति रेकीश्वर थानमा। त्यहाँ पनि सिजन टाइपको हुन्छ नि त, एकचोटि मात्रै त्यो होलीबाट चाहिँ अघिल्लो दिन अब टन्नै मान्छे हुन्छ कि दर्शन गर्ने है। अब सिजन टाइपको हुँदो रहेछ भनौँ न। आज चाहिँ खासै मान्छे, मैले त मान्छे हुँदै हुँदैन भन्ने ठानेको थियौँ, तर मान्छे टन्नै रहेछ आज नि। टन्नै भन्दा ठिक ठिकै, पहिला जस्तो चाहिँ थिएन, होलीको टाइममा जस्तो चाहिँ हुँदैन नि त। त्यही हो है। झोला झोलामा है के के लिएर आयो हाले हो। चाहिँ कति 5 मिनटमा चाहिँ पुगिन्छ त्यहाँ घर। पानी परिरह नि त, पानी परिरह, भिडियोमा चाहिँ खासै नदेख्ने पानी है, तर ठिक्कको भिजिरह गाह्रो। त्यही हो है, आजको दिन यस्तै यस्तै भयो। अब त्यहाँ घर पुगेर हामी भेट्छौँ ल। भिडियो नि त दौडेर जानु पऱ्यो।
लाएर है अहिले चाहिँ 8:30 भइरहेको छ टाइम। खानु खाँदैछु। त्यहाँ 3-4 बजीतिर चाहिँ म यहाँ घर आइपुगेर त्यहाँ काम गर्न गएको थियौँ। त्यही हो, अहिले चाहिँ खाना खाँदैछु। त्यो अब खाना खान्छौँ, अनि त्यसपछि सुत्नुपर्ने हुन्छ। भिडियो यति नै गर्नुपर्ने हुन्छ है, भिडियो लामो हुन्छ नि त। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक सब्सक्राइब कमेन्टहरू गरिदिनु होला। यसो छोटो प्रतिक्रियाहरू है छोडिदिनु होला।